पैसा लगिसकेपछि बेलैमा तिर्नुपर्छ भन्ने कि बिर्सिस?
के गर्नु भएको सूर्य भाइ? कसैले खाना लाएको अन्नलाई यसरी लात हानेर फ्याँक्न मिल्छ? मैले बिर्सेको छैन भाइ, म तपाईँको पैसा तिरिहाल्छु नि। तपाईँले धेरै पाप काम गर्नुभयो।
पाप र धर्म मलाई केही थाहा छैन। खुरुको पैसा निकाल।
सूर्य भाइ, पैसा भन्ने चिज पनि भन्दा बित्तिकै हुन्छ र? यति साह्रो पनि नगर्नुहोस् न, हामी तिरिहाल्छौँ नि।
कहिले तिर्छौ? यो जन्ममा कि अर्को जन्ममा? समयमै पैसा तिर्नु नसक्नेले किन लिनु? लिने बेलामा त खुब कुकुरले हड्डी पाए जस्तै रमाएर लिएका थियौ त, अहिले तिर्ने बेलामा बाउ मरे जस्तो गर्छौ?
भाइ, मेरो बाउको नाम नलिनुहोस्, म तपाईँको पैसा खान्न, जसरी पनि तिरिहाल्छु नि।
ओहो, जो चोर उसकै ठुलो स्वर। तेरो बाउको नाम लियो भनेर यो चित्त दुखाइ गरेको। मेरो पैसा जसरी पनि चाहिन्छ, बुझिस्?
भाइ के गर्नु भएको? छोडिदिनुहोस् उहाँलाई।
अङ्कल छोडिदिनुहोस्, के गर्नु भएको यस्तो? मेरो बाबा बिरामी हुनुहुन्छ।
ओहो, तँ त यति ठुलो भइसकिस्, मैले त यादै पो गरेको थिइनँ।
हो अङ्कल, मेरो बाबालाई केही नगर्नुहोस्, म जुनसुकै काम गरेर भए पनि तपाईँको पैसा तिर्छु।
अब तैँले नै पैसा तिर्छु भन्छस् भने ठिकै छ त। एउटा कुरा कान खोलेर सुन, तँलाई पैसा कमाउनु कुनै गाह्रो छैन। यो कलकलाउँदो जवानी दुई चारजनालाई सुम्पिदिस् भनेर त्यस्ता पैसा त कति आउँछ आउँछ।
सूर्य भाइ, बोल्न पायो भनेर जे पनि नबोल्नुहोस्। हामी गरिब पक्कै छौँ, तर हामी इज्जत बेचेर पैसा कमाउनु छैन।
अनि के गर्छस् त यो संसारमा? कि पैसा चल्छ कि पैसा चल्छ, थुतुनो मात्रै चलाएर केही हुनेवाला छैन। कुरा सुन, यो तेरो छोरीलाई दुई चारचोटि मेरोमा सेवा गर्नु पठाइदे, पैसा त मिना भइहाल्छ।
थुक्का पापी, त मानव रूपी दानव रहेछस्।
धिक्कार छ तपाईँलाई, अङ्कलको नाता लगाएर बोलाउन पनि लाज लाग्यो।
ठिक भनिस् तैँले, मलाई साइनो लाएको मन पर्दैन, बरु मेरो सेवा गर, त्यसैमा तेरो भलाइ हुनेछ।
सूर्य भाइ, म हजुरको पाउ पर्छु, मलाई र मेरो परिवारलाई दुःख दिने काम नगर्नुहोस्। म हजुरको पैसा छिट्टै फर्काइदिन्छु।
ल ठिक छ, अहिलेलाई म लागेँ, फेरि अर्कोचोटि आउनु पर्यो भने के होला विचार गरेस्।
बाबा।
देख्यो होइन के हालत भयो आज? ऊ बेला दुनियाँसँग पैसा मागेर कुकुरको मुख ढोकेको नतिजा हो यो।
मम्मी भयो, धेरै नकराउनुहोस्, हाम्रो भाग्यमा यस्तै लेखिएको रहेछ। बाबा धेरै नरुनुहोस्, सबै ठिक हुन्छ।
हुन्छ ठिक, यही दिन देख्नु थियो, देखियो।
होइन, मान्छे बसेको देखेको छैनस् तैँले? यस्तो धुलो उड्ने गरेर कुचो लाउने। आइज बस त्यहाँ। अनि मामा घरमा सबै सन्चै छन् त?
सन्चै हुनुहुन्छ।
अनि अरू केही त भनेनन् नि?
अँ साँच्ची, भान्जाको बिहे गरेको यतिका वर्ष भयो, बालबच्चा किन भएन भनेर चिन्ता लिँदै हुनुहुन्थ्यो।
अब बालबच्चा नहोस् भन्ने त कसको चाहना थियो र? अब भएन त भएन, के गर्ने?
सबैलाई हाम्रै बच्चा नभएको चिन्ता छ।
मान्छेहरू पनि खै किन कुरा बुझ्दैनन्, जानी जानी नजन्मा जस्तो कुरा गर्छन् बा।
साँच्ची हजुरहरूको किन बच्चा नभएको होला है? मलाई भदै भदैनी खेलाउने कस्तो रहर भइसक्यो।
खेलाउन मन भएको भए आफै बिहा गरेर जन्माए भइहाल्यो नि, किन अर्काले जन्माइदेला भनेर मुख ताकेर बस्ने? आफ्नो पनि त उमेर भइसक्यो नि।
पार्वती, त्यो बहिनीलाई जे मन लाग्यो त्यही नाना थरी नभन्न। त्यो बच्चै छ, के बुझ्छ त्यसले?
छ नि बच्चै, बिहा गरे भए कतिवटा बच्चा बच्ची जन्मिसक्थ्यो।
उसो भए बिहे गरेको यतिका वर्ष भइसक्यो, एउटा बच्चा जन्माउन सकी छैनस्, अनि अरूलाई चाहिँ मुखमुखै लाउँछस्।
दाइ भयो, भाउजूलाई केही पनि नभन्नुहोस्, गल्ती मेरै हो। मैले यो कुरा निकाल्नाले तपाईँहरूको नराम्रो भयो।
तैँले जे देखिस् त्यही भनिस्, मुख चलाउने यो पो नराम्रो।
त्यही त, तपाईँको दाजु बहिनी पो राम्रो, म त खराब भइहालेँ नि।
भाउजू, अबदेखि यो कुरा म कहिल्यै निकाल्दिनँ, मलाई माफ गरिदिनुहोस्। बेकारमा मैले गर्दा हजुरको मन दुख्यो।
भो भो सम्झाइराख्न पर्दैन, कसैको दया माया चाहिँदैन मलाई। तिमीहरू दाजु बहिनी जस्तो नाटक गर्न कसले आउँछ र यहाँ?
चुप लाग, यहाँभन्दा बढी बोलिस् भने तेरो कलरले दुःख पाउला।
लारो दाइ, ए लारो दाइ, लारो दाइ,
को हो? तँलाई साले दलित यहाँ आएर बस्ने आँट गरिस्? मलाई यहीँ तल बस साले।
मबाट ठुलो गल्ती भयो हजुर, माफ पाऊ। हजुर हुनुहुन्छ भने मलाई थाहा भएन हजुर, माफ पाऊ हजुर, मलाई माफ गरिदिनुहोस् हजुर।
दलबहादुर किन आइस त?
मलाई तपाईँले अस्ति अलिअलि पैसा हेरिदिन्छु भन्नुभएको थियो, त्यही भएर आएको। तर सूर्य भाइले मलाई पेस गरी कुट्नुभयो हजुर।
हेर्नु न दाइ, यो साला अछुत आएर यहाँ खाटमा मजासँगले बसिरहेको रहेछ। यसको हिम्मत कत्रो।
ला हो र, अस्ति त्यत्रो कुटाइ खाएको तैँले बिर्सिस क्या हो?
पहिला पनि यस्तै गरेको र यसले।
खाटमा मात्र बसेको कहाँ हो र, घरभित्रै छिरेर यसले पानी लिएर आएछ।
के भन्दै हुनुहुन्छ दाइ तपाईँले यो? ए अछुत, यो कुरा साँचो हो?
हो हजुर, म घरभित्र छिरेर पानी लिएर आएको थिएँ, तर लाहुरे दाइलाई बचाउनलाई यो सब गरेको थिएँ हजुर।
गाउँमा अरू कसैलाई बोलाउनु पनि सक्थिस् त, किन आफै गइस् त भित्र? यसमा तेरो केही स्वार्थ लुकेको छ।
मेरो केही स्वार्थ छैन हजुर, मैले हजुरलाई बचाएर पाप गरिनँ हजुर।
हे भगवान, के सुन्नु परेको यो फुटेको कानले? साला, अब देख्छस् तैँले पाप र धर्म।
होइन, यसले के गर्ला हो? छोड्दे भाइ यसलाई, फेरि पनि यस्तै गल्ती गर्यो नि पछि सोचौँला। जा।
हस्